थियो। लभ लेटर एल्बममा माया बस्यो तिमीमा बोलको गीतमा उहाँले मेरो एरेन्ज गर्नुभएको थियो र गिटार वर्क्स म नै गर्छु भन्नुभयो। यति मेहनत गर्नुभयो कि मलाई लाग्यो कि अरे नेपालमा पनि सिर्जनाका लागि नअल्छ्याउने मान्छेहरू हुँदो रहेछ। हामी बस्यौँ, काम राम्रो भयो, एल्बम पनि राम्रै भएको थियो। त्यसको चाहिँ बिचमा चाहिँ हामी भेट नभएकै हो सायद, मेरो व्यस्तता या यस्तै यस्तै। मैले त सम्झेको थिएँ उहाँ त फेरि युके हुनुहुन्छ जस्तो लागेको थियो। शर्मिलासँग अस्ति फोनमा पनि कुरा भयो, म युके थिएँ, यहाँ हुनुहुँदो रहेछ, दिल्ली पनि बस्नुभएको रहेछ। बिचमा चाहिँ भेट नभएकै हो, तर कहीँ न कहीँ अघि प्रभात दाईसँग पनि कुरा भयो या धेरै मान्छेहरूसँग पनि कुरा भयो कि हामीले आफूले आफूलाई पनि चिन्ने कोसिस गर्नुपर्छ कि भन्ने पनि भयो। शाश्वत सत्य त हो भने योसँग कसैले हार्न जित्न सकिँदैन, यो प्रकृतिसँग मृत्युसँग जित्ने कुरा पनि होइन, ढिपी कस्ने कुरा पनि होइन रहेछ। तर म अत्यन्त मल्टी ट्यालेन्टेड मान्छे। हामीहरू कोही गीत मात्र गाउँछौँ, कोही गिटार मात्र बजाउँछौँ, कोही सङ्गीत सिर्जना मात्र गर्छौँ, कोही शब्द। उहाँ चाहिँ सङ्गीत पनि गर्ने, गीत पनि गाउने, राम्रो स्टेज पर्फर्मर। पोखरामा धेरै ईश्वर गुरुङ दाईको कन्सर्टमा हामीले शिवरात्रि भनिन्छ, त्यसमा धेरै पर्फर्म सँगसँगै गऱ्यौँ। उत्तिकै पर्फर्मर, उत्तिकै गिटार वादक पोख्त, एरेन्जर। उसको हातको कि त यति छिटो चल्थ्यो कि त्यो किमा, त्यो किबोर्डको किमा अत्यन्तै कहिलेकाहीँ नदेखिने त्यस्तो धेरै छिटो चल्थ्यो। उहाँलाई एकपटक भगवान्ले चान्स दिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो। भगवान्ले अन्याय गरे जस्तो लाग्यो मलाई। उहाँको चिरसाथीको कामना गर्दछु।